सेक्सन्स भनेको चाहिँ के हो भनेर हामी पढ्न गइरहेका छौँ है। सो कोनिक सेक्सन्स चाहिँ one of the chapters of optional math हो अहिलेको लागि हाम्रो ग्रेड 10 एससीमा आउने खालको। यहाँबाट हाम्रो युजली 1 मार्कको क्वेसनहरू सोधिरहेको हुन्छ अनि सानो मिस्टेकले गर्दाखेरि एक एक मार्कले हाम्रो इक्जाममा धेरै एफेक्ट पारिरहेको हुन्छ, specially when you need A plus होइन। सानो सानो मिस्टेकले गर्दाखेरि हाम्रो धेरै कुरा डिटरमाइन भइरहेको हुन्छ। सो यो च्याप्टरमा हामी त्यही सबै कन्सेप्ट क्लियर गर्न गइरहेका छौँ। सो हाम्रो कोनिक सेक्सन्स, त्यसको टाइप्स, त्यसको स्ट्यान्डर्ड इक्वेसन सबै कुरा हामी पढ्न गइरहेका छौँ। स्ट्यान्डर्ड इक्वेसन त नभनौँ, तर त्यसको टाइप्स अनि कस्तो कन्डिसनमा कुन टाइपको कोनिक सेक्सन फर्म हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त। सो कोनिक सेक्सन भनेको the curve obtained when a plane intersects a right circular cone. So जब हाम्रो एउटा राइट सर्कुलर कोनमा एउटा प्लेनलाई इन्टरसेक्ट गरिन्छ, प्लेन भनेको it can be any sort of thing that is intersecting, intersect गर्यो भने, त्यसलाई काट्यो भने कस्तो खालको सेप बन्छ, त्यो सेपलाई नै हामीले त्यो कर्भ सेप भन्छ युजली होइन। अनि त्यस्तो खालको कर्भ सेपलाई नै हामीले के भन्छौँ त, कोनिक सेक्सन भनेर चिन्छौँ क्या। अब कोनिक सेक्सनको चाहिँ डिफ्रेन्ट टाइप्सहरू छ होइन। अब त्यसको कन्डिसन के के छ होइन, त्यो चाहिँ हामी पढ्न गइरहेका छौँ। सबैभन्दा पहिलो टाइप हाम्रो आउँछ यो circle. Circle one of the conic section हो। यो कति बेला फर्म हुन्छ भन्दाखेरि जब हाम्रो यो कोन यहाँ हामी देख्न सक्छौँ, यहाँ दुईवटा कोन दिएको छ है, एउटा माथिमा छ अर्को तल छ, हो कि होइन। सो सर्कल कति बेला फर्म हुन्छ, जब हाम्रो कोनको बेस हेऱ्यो भने यो कस्तो सेपको छ, obviously this is circular shape होइन, यो पनि सर्कुलर सेपकै हो, हो कि होइन। अब योसँग यदि प्यारलल भएर काटियो भने, हो कि होइन, कस्तो खालको फर्म हुन्छ त, कस्तो खालको कोनिक सेक्सन फर्म हुन्छ? अभियसली सर्कुलर नै हुन्छ, किनभने यसको बेसबाटै हाम्रो काटिरहेछ प्यारलल भनेपछि त बेस त सर्कुलर हो भनेपछि त्यसले गरेको त्योसँग प्यारलल भएको त्यो कोनिक सेक्सन पनि हाम्रो के हुन्छ त, सर्कल नै हुन्छ होइन। सो अब हामीले हेऱ्यो भने यसरी जाँदाखेरि यसको एक्सिस यसरी जाँदाखेरि अनि त्यो सर्कलको डायमिटर जसरी जाँदाखेरि you can C here कति डिग्री एङ्गल फर्म भइरहेछ त, 90 डिग्री फर्म भइरहेछ है। सो हामीले circle is formed when the plane is parallel to the base of the cone है, यति चाहिँ हामीलाई बुझ्नु पर्यो। अनि त्यसले बनाएको एङ्गल पनि कति हुन्छ त, 90 डिग्री हुन्छ भन्ने कुरा we need to know. Now the next type is ellipse. Ellipse भन्दा बित्तिकै what do you remember? Elliptical हो कि होइन? एलिप्टिकल भनेको जस्तै अब तिमीहरूले साइन्समा पनि पढेको होला होइन, लाइक हाम्रो प्लानेट्सहरू सेटेलाइट्सहरू के गर्छ त, मुभ यसरी एलिप्टिकल पाथमा मुभ गर्छ भनेर के। सो एलिप्सको सेप नै यस्तै हुन्छ। अब यस्तो सेप बनाउनको लागि चाहिँ कसरी प्लेन राख्यो भने just think it within your own mind के। अब जस्तै एलिप्स कति बेला फर्म हुन्छ भन्दाखेरि जब एउटा प्लेनलाई हामीले यसको edge, can you see the edge? या यसको स्टिपर एङ्गलमा गएर काट्यो भने एलिप्स फर्म हुन्छ। किनभने हामीले आफै हेर्न सक्छौँ कि यदि हामी यसरी काट्यौँ भने अभियसली एलिप्स नै फर्म हुन्छ। मैले यो माथिको पार्टलाई हटाइदिएँ अरे, यसलाई मैले काटेँ अरे, then यस्तो खालको नै सेप हाम्रो फर्म हुन्छ क्या। अब यस्तो खालको सेप फर्म हुँदाखेरि चाहिँ we can C यो एङ्गल र यो एङ्गल हेऱ्यो भने अभियसली यो 90 डिग्री भन्दा के छ त, बढी छ। This is more than 90 degree, किनभने 90 डिग्री त obviously it's gonna be like यसरी जाने स्ट्रेट जान्थ्यो होइन, तर यो 90 डिग्रीभन्दा बढी छ भने अभियसली यसको एङ्गल पनि 90 डिग्रीभन्दा बढी हुन्छ। So what you need to know is that ellipse कति बेला फर्म हुन्छ, जति बेला चाहिँ हाम्रो यो प्लेन चाहिँ स्टिपर एङ्गलमा एजसँग गएर काटियो भने चाहिँ हाम्रो एलिप्स फर्म हुन्छ है। अब अर्को केस चाहिँ हाम्रो parabola, this is the third case होइन। अब थर्ड केसमा के भनेको छ भन्दाखेरि प्याराबोला कति बेला फर्म हुन्छ, जब प्लेन जुन हाम्रो छ नि यो प्लेन हो त्यो चाहिँ जेनेरेटरसँग प्यारलल हुनुपर्छ। अब जेनेरेटर भनेको चाहिँ अब यो कोनमा चाहिँ के होला त होइन, प्याराबोला भनेको बेसिकली यो हो कि क्वाड्रेटिक इक्वेसनमा पनि हामीले पढ्यौँ होला, यस्तै खालको बन्छ हो कि होइन, यस्तै खालको ग्राफ बन्छ। So parabola is basically like a curve, यसरी आधी आधी कर्भ बनेको चाहिँ हाम्रो यो प्याराबोला हो होइन। यो चाहिँ कति बेला फर्म हुन्छ, जब यो भनेको हाम्रो जेनेरेटर हो क्या, है। This is known as generator. यसरी यदि जेनेरेटरसँग प्यारलल भइरहेछ भने, माथिको यो जेनेरेटरसँग यदि प्यारलल हुँदै गएर यहाँ आएर काटिरहेछ भने हाम्रो कस्तो खालको, if you just see, मैले यो पार्टलाई हटाइदिएँ यसरी प्यारलल जसरी यो छ त यो plane, do you see this plane orangish color होइन? अब त्यसरी मैले त्यहाँ काटेर राखेँ भने अभियसली यो प्रोटेक्टर जस्तो सेप लिन्छ क्या। अब यस्तो प्रोटेक्टर जस्तो सेपलाई नै हामीले प्याराबोला भन्छौँ। अब यो चाहिँ कति बेला फर्म हुन्छ त? जति बेला यो plane is parallel to this generator, यसलाई जेनेरेटर भनिन्छ। अब योसँग प्यारलल छ भने त्यो चाहिँ हाम्रो के भयो त? प्याराबोला कोनिक सेक्सन फर्म भयो। अनि यसको चाहिँ हामीले एङ्गल हेऱ्यौँ भने यो जेनेरेटरसँग बनाएको एक्सिसको एङ्गल is equals to यो। अब हामीलाई थाहा छ this both are parallel भनेपछि त this is corresponding angles अनि corresponding angles are equal. So यो कोनिक सेक्सनले बनाएको angle is equal to this angle है। So theta is equals to alpha भनेर we can write. अब अर्को केस छ हाम्रो hyperbola. Hyperbola is the last case of this conic सेक्सनको part होइन। सो हाइपरबोला भनेको चाहिँ अब हाइपरबोला you C होइन, हाइपरबोला दुईवटा प्याराबोला जस्तै देखाउँछ क्या, माथि तल दुईवटा प्याराबोला बन्छ। अनि यो कति बेला बन्छ भन्दाखेरि formed when the plane intersects both parts of the double cone. यदि यो कोनको double both parts if it is intersecting भनेपछि हाम्रो हाइपरबोला फर्म हुन्छ क्या। If you just see, right, this one angle, right, यदि माथि तल दुइटै यो प्लेनले काटिरहेछ भने हाम्रो यहाँबाट एक्सिस त गइरहेछ। अब यो दुइटैको डबल हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ double cone, I mean double cone हुँदाखेरि दुइटैलाई इन्टरसेक्ट गर्दै बोथ पार्टलाई if हामीले काटिरहेछौँ भने त्यो कोनहरूलाई त्यस्तोबाट फर्म भएको कोनिक सेक्सनलाई हामीले हाइपरबोला भन्छौँ। अनि theta is less than alpha. Alpha भनेको हाम्रो यो पार्ट हो क्या है, यो पार्ट भनेको हाम्रो अल्फा हो भने यो थिटा चाहिँ योभन्दा लेस हुन्छ है। So I hope you understood this है। And if this video was helpful for you before SC, then do not forget to like, share and subscribe below. Thank you so much for watching. And if you really want this type of videos, you can comment down below. So okay guys, best of luck for your SC.